उता रे उता, ऊ उता उता देख उता।
खोइ कहाँ
ऊ त्यो भ्यानको यतापट्टि निस्किँदै थियो।
जाऊँ। यत्रोजना मान्छेहरूले एक एक सब्सक्राइब हान्ने त कति पुग्थ्यो होला? मिलियन पुग्थ्यो होला है।
चिया खाने त मेरो लागि नर्मल नै हो, नर्मल।
नर्मलै हो। ल ठिक। सो हेलो एभ्री वान, नमस्ते। सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु होइन। आज चाहिँ गेरेन मलतिर यसो टक्क घुम्न लागिरहेको छौँ। हामीहरू चाहिँ भिडियो छोटो बनाउन लागिरहेको छु धेरै पछिको। कस्तो हुन्छ यसो हेरेर सल्लाह सुझाव दिन नभुल्नु होला। दामी भएछ कि अस्ति त खासै यस्तो थिएन, आज मैले चाहिँ खतरा भएर चाहिँ जानु हरियाली एकदम। अस्ति नै पुरै यिनी पातहरू खसेर बर्बाद भइरहेको थियो। के छ सर, ठिक छ नि होइन?
ओ हो हजुर, एकदम मस्त। हजुरको के छ नि?
ल ल ल, मेरो नि बवाल छ है। कहाँसम्म हिँड्नु भएको छ त? कहाँसम्म हिँड्नु भएको?
गेरेन मल भन्ने छ अरे यहाँ। अनि
गेरेन मल खोज्दै हिँड्नु भएको? कहाँनिर चाहिँ गेरेन मल भन्ने फेरि?
यही खै कहाँ छ भन्ने त्यही थाहा नभएर त ठ्याक्कैसँगले त्यहाँ जम्काभेट हुन्छ अरे।
ए हो र? ए अनि तपाईँको नेपाल घर चाहिँ कता पऱ्यो?
मेरो ठ्याक्कै पूर्व हो।
पूर्व पऱ्यो? कुन जिल्ला पऱ्यो पूर्व?
त्यसलाई सबैले पाँच तारे भन्छ न, त्यही पाँच तारे भनिदिउँ न अहिले नै।
ए पाँच थरको हो। ल ठिक छ। उस दिन मैले कीर्तिको फर्स्ट टाइम देखा भनेको हेर्नु है, कीर्तिको मैले फर्स्ट टाइम देखा इधर।
तिमीसँग हिँड्ने को हो?
अरे कौन भौंक रहा है ये बदतमीज? आप काम चल रहा है और ये निकलो बाहर, निकालो इसको, बाहर निकालो।
डाइरेक्टर साहब।
प्लाजानिर आइपुग्यो अब लाक्कै लाएर होइन, प्लाजा मार्केट। एकछिन सर एकछिन ल, टक्क यताबाट छिरेर है, भ्याङटै हो नि फेरि। यहाँनिर चाहिँ प्लाजा मार्केट,
पलोजा
यो चाहिँ प्लाजा। त अगाडि जाने भने गिरेन मल छ अरे है।
गेडामल।
म त गएको छैन, फर्स्ट टाइम आउँदैछु यतातिर। टक्क मान्छेहरू बसिरहनु रहेछ नि यता। आमामा बबाल छ, डेन्जर छ है भ्यू चाहिँ साथी हो, भ्यू बबाल रहेछ। लास्ट समय हेर्नुहोस् है, खतरा हुन्छ होला यहाँनिर चाहिँ, डेन्जर रहेछ भ्यू बबाल।
राजेन्द्र कहाँ छ?
राजेन्द्र आउनुभयो अरे? ए प्लाजामै हुनुहुन्छ अरे।
नहेर्नु नहेर्नु, आँखा बस्ला।
टाइम लाग्छ यार।
हेलो दाजी, के छ?
ठिक छ, त्यहाँबाट यहाँ
ठिक छ
यो मान्छेलाई खोज्दै खोज्दै हिँडेको बल्ल आएर भेट्यो है यहाँनिर आएर ट्याक्क।
सबै बिस्तारै हिँड्छन्।
एक्लै आउनुभएको दाइ? ए
उयो साथीले देख्छु त मैले।
तपाईँ चाहिँ के एक्लै आउनुभयो?
को साथी?
अब यता पनि छ।
अनि एकजना साथी अझै हुनुहुन्छ अरे के,
खै त अनि
जामा कहाँ कहाँ?
डेन्जर भिलेन जस्तो देखिन्छ त्यो मान्छे त। दुश्मनको लागि याद के अरे फलाम भन न, एक दाइले लानु राजेश हमालको
सिधै फेरि आउँदैन।
दुश्मनको लागि यार यो
अस्ति यहाँ उठ आएको थियो, उठ
मुठ
कटपिले लिएर आएको थियो होला नि।
कहाँ गयो त फेरि?
चढ्नुको लागि कि रियलको कि
चाहिँ ठ्याक्क प्लाजा मार्केट राजस्थान। कहाँ हो राजस्थान भन्ने फेरि?
फेरि हेरेर गए पाउनाले केरा पायो, बोक्रासँग खायो।
तिम्रो फिगर कोका कोला
कोका कोला हो र? होइन होला यार,
त्यसलाई जुम पनि गर्छ।
रहेछ त अनि।
यार
ढोका पार्नु भने ठ्याक्कै माथि चढेर मरेन भयो।
हस् त यस्तो होइन क्या यार।
यो भ्लग बनाइरहेको छ न।
होइन के भने म काटेर हालिदिन्छु।
फेरि मेरो डायलग आउँछ तिम्रो फिगर कोका कोला। यस्तै त बनाउने हो होइन? बेला बेलामा जिस्काउनु पर्छ।
यो हल्का, यो फेरि हल्का कमेडी हाल्नुपर्छ क्या हाँसेको।
बनाउनु पर्छ भन्दा जाऊँ कि अलि अगाडि?
हेर्न भित्र यार, घाममा के खानु बसेको यार?
नानी
अब तिमीहरू उताबाट आएर यहाँ
हिजो बिजुहरू कहाँ थियो अस्ति?
को हो अस्ति बिजहरू त उताबाट त के अरे
ओ उहाँ ऊ के भन्छ अरे, ऊ चाहिँ अन्डुट त्यहाँ छ, उहाँ अन्डुट हेर्छ त्यहाँ त
अझ हेरिरहेको
को
गएर एक राउन्ड बनाइरहेको।
अन्डुट
ए अँ।
त्यहाँ छ ऊ त्यहाँ। यो मेरो साथी यार, रुमको साथी यत्रो आएर बसिरहेछ माछाले एक्लै यार।
कहाँ कहाँ मान्छेहरू भेटाउँछ छैन।
अनि
कति गरेर ल्याउँछ
जिन्स प्यान्टमा पनि पुरा यस्तो रोसी हुन्छ र।
त्यही यार, कोन आदमी युट्युबमा हेर्दै कि।
जिन्स प्यान्टमा पुरा यस्तो रोसी हुन्छ र।
ए यार कौन आदमी यूट्यूब पे है यूट्यूब पे है।
अनुरोध त्यो प्यान्टमा के हो यार त्यस्तो?
म आइहाल्छु भेट्ला। कहाँ किन्ली रे, कहाँ किन्ली रे?
यो फोन देखा दिया ई घर से
सर घरे
हामीहरू प्लाजा मार्केटबाट भित्र छिरेर अब ग्रेन मलतिर भ्युवर्स टन्नै छ है।
सोप नम्बर 104 यतातिर छ, 104 नम्बर
कति नम्बर? सोप नम्बर? सोप नम्बर 72 कता छ?
यता होला। किन
त्यहाँ दामी दामी मोबाइल देखाउँछ यार, मोबाइल किन्नुपर्ने एउटा।
त्यहाँ पनि हिजो मैले हेरेको
दाम के? ओ सरी, नेपालको लागि यस्तो स्मरण के, टक्क फोटो खिच्ने ठाउँ यहाँ। आमा पब्लिक डेन्जर ल, दामी दामी धेरै छन् त अनि मान्छे त। आमामामा के हो मेला लाएर यहाँनिर?
हो आज त मेला छ र यहाँ।
ओहो दामी कुलो चाहिँ यहाँ चाहिँ।
जाउँ जाउँ। तिर्खा लाग्यो निर्माया।
पानी खान जाने
जाउँ न पानी खान। धेरै धेरै आमामा कति धेरै हो मान्छेहरू त यार टक्क। यहाँ सर पानी खानलाई के छ?
छैन,
पानी आउनु त नि, यहाँ पानी खानुपर्छ कि टक्क, गाउँको चिसो पानी हो नि फेरि।
हावा खानुपर्छ, हावा। यति भिजिसक्यो मेरो भित्र।
के हो यस्तो?
जग कहाँ छ र? छैन यार जग यहाँ।
जगुडापट्टि हो ऊ उहाँ हो मोहन।
ए
रुम न जीवी, रुम न कति करे छी त?
भर्खर 4
कतिखेर आएको तिमी?
एक 12 बजे मेरो ब्लग बनाउँछ, मेरो ब्लग बनाउँछ, मेरो ब्लग बनाउँछ।
12 बजे आएको?
रुक न, जाने एकछिनमा।
जाऊँ न त अनि खानु न।
देखा नै, देखा नै। ओ अरे माटो नि यार, कस्तो टाटो मादर
अरे खाओ ना दबा के, अरे पेल के खाओगे तो रेल के मारोगे, ये बात याद रखते तो आज नहीं ना आती है हालत।
तातो रहेछ।
बहुत टाटो यार।
तिमीलाई कस्तो भइरहेछ त? मिठो छ?
राम्रो छैन,
छ ठिक छैन है?
मजा आएन।
भालु छैन भालु।
उता हेर्नु त,
कता?
किधर हुनुहुन्छ हजुर? हामी त यता
प्लाजा प्लाजा
गेटनिर
गेटनिर।
लगे।
प्लाजा प्लाजा। को र सन्तोष?
ल ऊ उता यो
को राजेन्द्र। ल हिँड्दैन त, भेट्नुहुन्छ क्या? रुक न त,
ओ 25% मात्र
हेर न, चिया खाँदै खाँदै।
कहाँ जाने?
राजेन्द्र यो छ, मलाई भेट्नु छ क्या।
हो।
उता देखि उता।
यो यता आयो कि यता?
ए
उता रे उता, उता देख उता।
खोइ कहाँ?
ऊ त्यो भ्यानको यतापट्टि निस्किँदैछ, त्यो पोलको यतापट्टि। ऊ हेऱ्यो?
अँ
उता राजेन्द्र टाके नै उता कुमार कसैली बैरगाछी लगन।
चल सन्तोष, यो यताबाट हिँड्ने, यसलाई पनि भेट
जाउँ।
जाउँ। कस्तो आएको तपाईँको भिडियो?
तिनीहरू पर आउँछन् के? हँ
के डाइरेक्ट बनाएको बनाइ हुनुहुन्छ?
ल।
यता हेर न। ओहो के छ हौ मित्र यार, मलाई चिन्यौ? म प्रचण्डको छोरा हो नि, चिनेन तिमीले? क्या यार कस्तो मान्छे नचिन्ने यार। म त
जल्दी कति लाखको चिया खाइयो?
1 लाख।
यो चाहिँ तपाईँको नेपालको समथिङ कुरा गर्ने हो भने
हजुर,
2-4 लाख चिया त मेरो लागि नर्मलै हो।
कसको लागि?
2-4 लाख चिया खाने त मेरो लागि नर्मल नै हो।
नर्मलै हो।
नर्मल।
ल
अबे ओ दिवाली की फुलझड़ी। बिल्कुल बिल्कुल।
के कोर्न जाँदा जानु भयो?
पर जाने हो? खोइ अब जाने कि रुममा?
रुम जाने रे सन्तोषहरू, तिमी पनि रुम जाने?
अँ
ल त जाउँ।
तिमी के काम छ तिम्रो?
म बस।
जाने तँ नै जेबी
हाम्रो
एमबी कता छ नि?
ल
ल है त, केटा पर खोइ अरू खोइ त के गरेर?
सेट हेर्दैछ।
जाउँ आउनु। रुम जाने के? म त गएको थिएँ सही। तपाईँ नजाने? यो इन्डोनेसियाको हो,
त्यो सेम नेपाल जस्तै छ
इन्डोनेसियाको यार। टिकटक बनाउनु लाग्छ।
यस्तो हेऱ्यो भने नेपाल जस्तै लाग्छ मलाई।
कुन चाहिँ नेपाल जस्तो?
त्यो यस्तो पहाड सहाड होइन, हरियो वन नेपालको धन।
कुन चाहिँ?
यो तलको यो पनि अलिक।
जाउँ। यत्रोजना मान्छेहरूले एक एक सब्सक्राइब हान्ने त कति पुग्थ्यो होला? मिलियन पुग्थ्यो होला है। आमामामा धेरै छ मान्छे त। बहुत जग रहेछ यहाँ ठुलो यार,
अस्तिको हप्ता नि।
यत्रो बार जग रहेछ यहाँ। ल अब यो प्लाजा मार्केट चाहिँ अब हामी यहाँ त हिँड्न लाग्यो, रुमतिर जान लाग्यो है। ट्याक्क कहाँ गएर सन्तोषहरू खोइ, सन्तोष सोल्टीहरू खोइ कहाँ गयो यार तिनीहरू? यार फोटो खिच्नु लाग्यो होला कतातिर।
त्यहाँ टिकटक हेर्न लागि के बनाउँदैछ कि त्यहाँ?
सन्तोष के यहाँबाट देखिरहेको
अँ मैले टाउकोमा देखेँ होला लु पारी, धेरै पारी छ सोल्टीहरू यार। राम राम राम, यो मान्छेले त फोटो खिचेरै भ्याउने भयो। कति खिचेको फोटो चाहिँ आमामामा डेन्जर, जहाँ पनि फोटो खिचेछ।
अनि अगाडि गयो केटाहरू फेरि टक्क सर र भागौँ न यहाँबाट अगाडि गएर सर र केटाहरू चाहिँ। ओहो साथी, यहाँ पनि राम्रो रहेछ ठाउँ चाहिँ, एकदम दामी छ। खै त खै सन्तोष खै त के हो राम्रो यतातिर पनि सर र धेरै छ है, दामी छ भ्यू चाहिँ। अब ग्रेन्ड मल अनि प्लाजालाई बाई बाई गर्दै हामी चाहिँ रुमतिर लागेको अवस्था है। रुम चाहिँ अलिक टाढा छ, तर हामीहरू हिँड्दै हिँड्दै जाने हो, रमाइलो हुन्छ कि हिँड्दै हिँड्दै जानु गाडीमा भन्दा।
मेला जस्तै छ मान्छेहरू हेर्नु।
धेरै हो नि मेला त, यहाँ त नेपालको मेला भन्दा नि डेन्जर हो, दामी छ। यता झन् उस्तै मान्छेहरू डेन्जर हो। आमामामा, यत्तिको मान्छे त गाउँमा मेला लाग्दा पनि हुन्न यार। खै त अझै पर्खिनु तपाईँ झन् तलदेखि माथिसम्म, माथिदेखि तलसम्म।
गणेश खै
हो गणेश ल ल ल ल ल ल ल साथी हो, हामी चाहिँ अब फर्केको अवस्था है होइन त।
ल
के भन्न चाहनुहुन्छ भन्नु न यसो।
अब चाहिँ यसो होइन, रमाइलो भयो होइन, जे होस् घुमियो फिरियो रमाइलो भयो। अब चाहिँ रुमतिर जानुपर्छ, भोलि फेरि ड्युटी जानुपर्छ नि त, त्यही भएर खानासाना पनि बनाउनु पऱ्यो। रुमतिर अब गइन्छ भनौँ न, गइरह। म चाहिँ अब यति नै भन्न चाहन्छु है।
हो र, ल ल ल। ओ हेलो गणेश सर, युट्युबको लागि के भनौँ न,
हजुर, युट्युबको लागि के भने लाइक सब्सक्राइब खलास गरिदिनु होला सबैजनाले, धन्यवाद।
गरिदिनु होला होइन धेरै।
यो युट्युब च्यानलले चाहिँ लाइक सब्सक्राइब सेयर सकेसम्म गरिदिनु होला होइन। हामी चाहिँ हाल डोहा कतारबाट हो। हजुरहरूले हाम्रो भिडियो पनि माया गरिदिनु भयो भने हामी आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरू चाहिँ लिएर आउन सक्छौँ, अझै राम्रो पनि बनाउन सक्छौँ होइन।
अझै राम्रो बनाउँछौँ भन्नु न।
कुरा त्यही हो नि,
हाम्रो गल्ती चाहिँ के छ त्यो पनि भनिदिनु होला है त।
ल है, ल हामी अब चाहिँ रुम जानुपर्छ। भोलि बिहान बिहान ड्युटी छ कि अलिक चाँडो जानुपर्छ अनि ड्युटी, त्यही भएको हुनाले अब चाहिँ हामीहरू छिटो छिटो गएर खाना बनाएर खाएर सुतिहाल्नुपर्छ 6 बजेसम्म। अब भर्खर त 5 बज्न लागिसक्यो,
गर्दा 5
जाँदा जाँदै 6 बज्छ नि।
जाँदा जाँदै 6 बज्छ, 1 घन्टाको बाटो छ कि खुट्टाले हिँड्दाखेरि। तर गाडीमा हिँड्नुभन्दा खुट्टाले हिँड्ने ठिक छ।
अति जल्दी ल कोही ठन्डा ही केडा के थम,
तर हामी चाहिँ साइकल हिँड्ने बाटो हिँडिरहेछ, यतातिरबाट खासमा हिँड्ने चाहिँ होइन, तर मान्छे धेरै भएको हुनाले हामी चाहिँ यतातिरबाट के
तर मान्छे धेरै
खासमा यो बाटो चाहिँ नहिँड्नुपर्ने हामी चाहिँ होइन, साइकल हिँड्ने बाटो, तर केही छैन, चल्छ,
नहिँड्नु पर्ने हो।
मारेला।
खासै खासै धेरै साइकलहरू पनि छैन होइन।
कतारमा चल्छ। अब
पहिले उता परसम्म जानु पर्दैन, यताबाट सर्टकट निस्किने, होइन अगाडि जाने, पछि लिने प्लस धुलो तालो हुँदै डाइरेक्ट उता निस्किने।
यहाँबाट जाने ल ल ल, धेरै छ मान्छेहरू त, अहिले साँझ झन् झन् धेरै हुन्छ है।
साझा त झन् यहाँ धेरै हुन्छ नि। अब अहिले त भर्खर सुरु बाटो हो होइन, कुनै मान्छेहरू जाडे पनि छन्, कुनै मान्छेहरू आउडी पनि छन् कि, तर साझा चाहिँ धेरै नाचगान रमाइलो चाहिँ हुन्छ। यो कतारको ग्रान्ड मल चाहिँ एकदम सबैको घुम्ने ठाउँ र सबैसँग इष्टमित्रसँग भेट हुने ठाउँ चाहिँ हो है कतार ग्रान्ड मल। यति चाहिँ तपाईँहरूले याद गर्नु होला जहिले पनि, कतार ग्रान्ड मल।
सामान पनि अनि अफर पनि लाग्यो भने होइन।
अफर पनि हुन्छ, धेरै अफरहरू हुन्छ ग्रान्ड मलमा।
अफर त हुन्छ तर म अलि महँगी खालको हुन्छ कि अरू ठाउँको भन्दा।
महँगो चाहिँ हुन्छ, अरू ठाउँभन्दा चाहिँ अलि महँगो नै हुन्छ होइन, किनकि ओरिजिनल सामान चाहिँ यहाँ ग्रान्ड मलमै पाउँछ भनौँ न।
ओरिजिनल सामानहरू पनि पाउँछ फेरि।
ग्रान्ड मल चाहिँ राम्रो सामान पाउँछ, महँगो पनि छ तर राम्रो पनि छ नि त। ल सिग्नल काटो होइन, सिग्नल चाहिँ काट्नु अलिक गाह्रो छ।
ल ल ल, सिग्नल काट्नुपर्छ, रेड लाइनमा काटिरहेको छ फेरि हामीहरू। दबाउ रे,
ल हामी चाहिँ जान पनि सक्छौँ, सिग्नल खुलिसकेको छ, गाडी छैन
खुलेको छैन नि, गाडी छैन, त्यसै भएको हुनाले हामी चाहिँ टक्क काट्यो है।
र हामी चाहिँ गाडी छैन यसरी काटिदियो। तर आगामी दिनमा तपाईँहरूले यसरी सिग्नल चाहिँ नकाट्नु होला है, रुल चाहिँ फलो चाहिँ गर्नुपर्छ है।
रुल एन्ड रेगुलेसन भन्छ होइन।
हो, हामीले चाहिँ अचानक यसरी काट्थ्यो किनकि गाडी छैन थियो नि त, तर यसरी चाहिँ नकाट्नु पर्ने हो, त्यो चाहिँ हाम्रै गल्ती हो नि त।
बचाइयो भन्ने के त्यहाँ खिचेर सिग्नल पार गर्नुपर्छ रेट आएपछि।
हो। अब यहाँ चाहिँ तपाईँहरूले एउटा उस चाहिँ सिकाइदिन्छौँ हामी होइन, चेतावनी। तपाईँहरूले चाहिँ त्यस्तै गर्नु होला है त कतारमा आएर।
जहाँ पायो त्यहीबाट झम्मा बाटो काट्ने अरे अलि अप्ठ्यारो हुन्छ क्या, किनकि गाडीले हान्यो भने केही गर्यो भने झन् चाहिँ यहाँ छ नि यो बटन चाहिँ साथीले थिच्न गइरहेको छ, यो बटन ट्याक्क थिचेर अनि सिग्नलमा रेड लाइन आउँछ, रेड लाइन आयो भने तपाईँहरू जान सक्नुहुन्छ, नत्र भने फेरि गाडीले झ्याममा हान्यो भने यहाँनिर कसैले एक रुपियाँ हेर्दैन क्या।
अब यता
अब के हात खुट्टा केही भइहाल्यो भने घरमा बालबच्चा फ्यामिली होला सबैजनाको होइन, हामीहरू जस्तो कहाँ हुन्छ र सबैजना। ल सिग्नल खुल्दैन र अझै यति धेरै मान्छेहरू वहाँ बाहिरबाट यतातिर क्रस गर्ने होला, अनि हामीहरू चाहिँ यताबाट क्रस गर्ने होला, धेरैजना छ क्या मान्छेहरू, यति धेरै छ है, डेन्जर हो। गाडी चाहिँ आइरहेको छ तर भर्खर सिग्नलमा आयो ल क्रस।
यसरी चाहिँ सिग्नल काट्नु होला।
बल्ल यो हरियो खुल्यो भने, यसो खुल्यो भने काट्नुपर्छ के बाटो। ल कस्तो थाहा हुन्छ र सबैले कसरी थाहा हुन्छ ल भन्नु त।
सबैले कसरी थाहा हुन्छ?
जस्तो हाम्रो गाउँघरतिर सिग्नलहरूको व्यवस्था छैन, यताउति छैन।
हाम्रो नेपाल, अब हाम्रो नेपालमा चाहिँ यस्तो छैन नि त। अब नेपाल सरकार कमजोर भएर पनि होला होइन। अब विदेशमा चाहिँ यस्तो कुनै पनि ठाउँमा पनि यस्तो हुँदैन कि मान्छे यत्तिकै बाटो काटेर हिँड्न पाउँदैन, जता पनि सिग्नलै हुन्छ।
गाउँमा म लाइट बोकेर बस्छु नि।
हाम्रो नेपालमा हाम्रो राजधानीमा त छैन सिग्नल, अरूको के कुरा गर्नु,
जस्तै तपाईँले
प्रचण्ड छ त बिल्कुल बिल्कुल प्रचण्डले समातेर बस्छ।
पर्दैन पनि त्यही त हो नि। अब
राजेन्द्र दाइ खै त,
को ओ रुम पुग्न आँटिसक्यो राजेन्द्र, उसको रुम यही त नि, त्यो उमा उता क्याम्पमा ऊ यो पर देखिन्छ छैन,
राजेन्द्र दाइ खै कहाँ गाडीमा, कुन क्याम्प यता अगाडि? अच्छा दाइलाई ल जाऊ है दाइ भन्नु पनि पाइएन नि, दाइलाई जाऊ है दाइ भन्नु पनि पाइएन है।
ऊ पनि हुन सक्छ।
ल
यो बोटबाट एकदम हरियो पात। अरे बिरालो
खोइ बिरालो
लाइट माथि।
ए हो यार, आमामामा बिरालो,
ओ my God, बेराले चाहिँ त्यहाँ कसरी गयो हौ, सोच्नै नसकिने चाहिँ
त्यहाँ तातो हुन्छ नि त।
यो प्राविधिक ऊ हो होइन, यो चाहिँ लाइटको प्राविधिक
उधरी गयो जस्तो छ त। यति अग्लोमा कसरी गयो यो, कसरी गयो?
डेन्जर। यति अग्लो कसरी गयो यार यो, आमामामा यो रुखपात त आइन होला यार। हेर्नुहोस् है साथीहरू, यति अग्लोबाट कसरी गयो यार यति माथि बिरालो, ऊ लाइटको माथि छ। आमामा